बुटवलको यो बुटवल धागो कारखानामा 2064 सालदेखि उत्पादन ठप्प छ। विदेशमा धागो निर्यात गर्ने उद्देश्यले करिब 38 करोड रुपियाँ लगानीमा 2039 सालमा बुटवल धागो कारखाना स्थापना भएको थियो। धागो कारखानाले सुरुवातका वर्षमा करिब 80% धागो भारतीय बजारमा निर्यात पनि गरेको थियो। तर कहिले व्यवस्थापन त कहिले सरकारी कमजोरीका कारण सुरुवातदेखि नै यो धागो कारखाना खुल्दै र बन्द हुँदै आयो। पछिल्लो पटक 2064 सालदेखि कारखानाको उत्पादन ठप्प छ। 2066 सालमा कर्मचारीहरूलाई अनिवार्य अवकाश दिएपछि अहिले जम्मा 3 जना कर्मचारीले बुटवल धागो कारखाना कुरेर बसेका छन्। 79% सरकारी लगानी रहेको यही मृतप्राय कारखाना पुनः सञ्चालनका लागि सरकारले अध्ययन थालेको छ। कारखानाको वास्तविक अवस्था र सञ्चालनको नयाँ खाका तयार पार्न अर्थ मन्त्रालयका सीए कृष्ण कुमार भट्टराईको नेतृत्वमा 5 सदस्यीय टोली खटेको हो।
सरकारले अब यो यही संस्था यही मतलब यसलाई संरचना गरेर चल्छ कि या नयाँ मसिन राख्नुपर्छ के हो का सबै पेश गरेपछि तब यसलाई सञ्चालन गर्ने यकिन बनाउँछ। अब कहिले के गर्ने, कसरी लगानी गर्ने, तकर बाद सेयर धनीहरू कति छ के छ सबै रेकर्ड सेकर्ड लिएर जानुभएछ।
बुटवल 10 रामनगरमा औद्योगिक क्षेत्रको 144 रोपनी क्षेत्रफलमा फैलिएको बुटवल धागो कारखानाको अवस्था अहिले खण्डहर जस्तै छ। कारखाना परिसरका 6वटा ठूला भवन छाना चुहिने भएका छन्। कारखानाका करोडौं रुपैयाँ मूल्यका मेसिन तथा उपकरणमा खिया लागेर बिग्रिएका छन्। पाट पूर्जा काम नलाग्ने अवस्थामा पुगेका छन्। कारखानाको अवस्था देखेका बुटवलका व्यवसायीहरू यिनै उपकरण र अवस्थामा धागो कारखाना सञ्चालन हुन नसक्ने दावी गर्छन्।
बुटवल धागो कारखाना परम्परागत हिसाबले जुन जसरी हामी प्रारम्भिक चरणमा हामी सञ्चालन गरेका थियौँ त्यही रूपमा त्यस्तै लयमा चलाउँछु भन्ने सम्भावनै छैन। प्रविधि धेरै फड्को मारिसकेको छ। अब यसलाई आधुनिक हिसाबले त्यस्तै र त्यही प्रकृतिका अरू कारखाना चलाउन सक्छन्। त्यही अब भनौँ न बर्दियाको कपास, बुटवलको धागो र हेटौँडाको कपडा भन्ने किसिमले जुन एउटा फेनोमेना थियो त्यो हिसाबले चलाउँछु र त्यही मेसिनरी परिवर्तन कुरा असम्भव कुरा हुन्। त्यसले आर्थिक हिसाबले लोकप्रिय कुरा हुन सक्छन्, तर सम्भावना सञ्चालनका सम्भावना अत्यन्तै कम देखिन्छन्।
दैनिक 10 मेट्रिक टन धागो उत्पादन क्षमता भएको बुटवल धागो कारखानामा पटक पटक हडताल भएपछि ऋणमा डुबेको थियो। 2060 सालमा सरकार र वित्तीय संस्थाले कारखानाको 1 अर्ब 40 करोड रुपियाँको साबा र ब्याज समेत मिनाहा गरिदिए पनि सप्रन सकेको थिएन। 2066 सालमा 402 जना कर्मचारीलाई करिब 48 करोड रुपियाँ सहित पेअप गरेर बिदाई गरिएको थियो। कारखानामा 60 करोड रुपियाँ अधिकृत पुँजी, 45 करोड रुपियाँ जारी पुँजी र 37 करोड 3 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ। यस्तो अवस्थामा बुटवल धागो कारखाना सरकारले नै चलाउने कुरा असम्भव प्राय छ। यसर्थ यहाँ भएको भौतिक संरचना र मसिनरी उपकरणको मूल्याङ्कन गरी सरकारले निजी प्रक्रिया मार्फत लिजमा दिने वा अर्को व्यवस्थापन मार्फत अरू उद्योग चलाउन उचित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।